ल आज कटर हामी कस्तो मिठो सेन्ट आउँछ है।
सर यो हजुर एकदम मिठो सेन्ट आउँछ यो सालको नयाँ।
चाहिँ नयाँ पहिलो खेती नि कटरको।
हजुर सर,
वाह, यति धेरै भेला भइसकेको।
हजुर सर, अझै निस्किन बाँकी छ है, यहाँनिर निकाल्न बाँकी छ, निस्किन।
ल कट्टर फुटाएर खाँदैछौँ हामी भन्ने कुरा अब जानकारी आउँछ। कति धेरै पनि हुँदो रहेछ नि।
एकछिनमा खानु। धेरै नै हुने रहेछ सर, यो अलिक ठुलो छ नि त सर, त्यही भएर होला।
वाह, आज हाम्रो वडा कार्यालयको खाजा। ओहो, भिडियो खिचिरहनु नि गाह्रो भइसक्यो त। साँच्चै कति मिठो पनि सेन्ट आएको।
एकदम राम्रो छ सर,
यसको दाना पनि किनेर खानु हुन्छ नि।
धोएर खाने हो नि भरे।
धुने अनि सिठी लगाइ पो हाल्ने त।
ए, भित्र त मोमो टाइपको हुँदो रहेछ त है। मैले फर्स्ट टाइम देखेको हो नि।
हो र।
सर फर्स्ट टाइम खाने हो कि क्या हो तपाईँ?
खाने पनि फर्स्ट टाइमै होला, मैले फर्स्ट टाइमै देखेको नि।
ल फर्स्ट टाइम खानेले त एक दुईवटादेखि
ल लु
खै कता कता झुक्क्याएर खाने त थाहा
खाना हुँदैन खोइ।
यसो गर्नु न, यहाँ आउनु त, यो लिनु कि यो तान्नु कि यो पनि मिठै हुन्छ तानेर खाँदा, गुलियो गुलियो
छैन। यति भए भइहाल्यो।
त्यो नि खाने चिजै हो।
सर, यो कुनै कुनै गुलियो गुलियो हुन्छ क्या, यो
अनि यत्रो आउँदो रहेछ त नि।
ए ए
तानेर खाँदा सबै चाहिँ हुँदैन, यहाँ कुनै कुनै तानेर खाँदा गुलियो हुन्छ।
हामी एकचोटि बल खेल्नु जाँदा क्या रामपुर
ल हाम्रो रेसिपी कति राम्रो रेसिपी
बल जितेन यत्तिकै
सन्जय मिस।
मा रहेको यो पाटिगाउँ पार्क निर्माणको लगभग यो पूर्वाधार विकासको पहिलो चरणको चाहिँ लगभग लगभग सम्पन्नको चरणमा छ। यहाँ चाहिँ धेरै पहिला ऐतिहासिक रूपमा चाहिँ पाटी गाउँ पञ्चायत हुँदै, पाटी गाउँ विकास समिति हुँदै वडा नम्बर 1 को कार्यालय समेत सञ्चालन भएर रहेको यहाँ इतिहास छ। र अहिले हाल चाहिँ पर डाँडामा वडा कार्यालय छ र यो चाहिँ वडा कार्यालयको मातहतमा रहेको जमिन जग्गा भित्र एभोकाडो पनि फल्न आँटेको रहेछ। उतापट्टि पाटी स्वास्थ्य चौकी। यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यूले यो जमिनको संरक्षण गर्दै पार्कको अवधारणा ल्याउनु भएको छ र यो चाहिँ एउटा सुन्दर पार्क सहित भूकम्प जस्ता मानवीय विपत्तिहरू यदि कुनै समयमा आइहाल्यो भने खुल्ला स्थानको रूपमा पनि संरक्षण हुने रहने चाहिँ यहाँ बुझिएको छ। हामी देखिरहेका छौँ पाटी गाउँमा अब केही बन्दैछ भन्ने सन्देश छ। यो माटो चाहिँ सम्याइएको छ। बिस्तारै यो वालको यता यतापट्टि चाहिँ फिलिङ भरेर राख्ने कुरा भएको छ। हाम्रो निर्माणसँग सम्बन्धित हाम्रो मिस्त्री दाजुभाइहरू एकदम रात दिन नभनी खटेर समयमै योजनाको काम सम्पन्न हुन लागेको हामी देखिरहेका छौँ। यो चारैतर्फ यसरी पक्की वाल उठेको छ भन्न चाह्यौँ हामीले र देख्दै हुनुहुन्छ। अब यो यसको चाहिँ फाइनल्ली आउने आउने साल चाहिँ अब यो सालको बजेटले चाहिँ अहिले इस्टिमेट यति नै हो। वाल उठाएर चारैतर्फबाट यसलाई चाहिँ सुरक्षा प्रदान गर्ने, घेर्ने काम भएको छ। र यता चाहिँ छेउमा सरस्वती माविको भवन रहेको छ भने सुन्दर पाटी चोक बजार हामी देखिरहेका छौँ। साथीहरू, अब कहाँबाट हेर्दै हुनुहुन्छ? आजभन्दा 20 वर्षपछि अथवा 5 वर्षपछि यो भिडियो हेर्दाखेरि यो ठाउँमा यस्तो थिएछ पहिले भन्ने जानकारी रहनका लागि पनि यो भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि आज यो भिडियोमा देखिनुभएका हाम्रा आदरणीय व्यक्तिहरू, साथीहरू 20 वर्ष पछाडि कुन अवस्थामा हिँड्न सकिनेछ यो भिडियो हेरेर बुझ्न सकिनेछ। र म पनि निर्माणाधीन पाटिगाउँ पार्कमा भिडियो खिच्ने क्रममा छु भन्ने कुरा प्रमाण रहोस् भनेर होइन म पनि देखिरहेको नि त।
होइन साथीहरू, समग्र हाम्रो केराबारी एक पाटी गाउँको सुन्दर पर्यटकीय क्षेत्र असार 16 गतेको दिनमा यस्तो मौसम छ। शीतल छ, तराईतिर बेसीतिर गर्मीले जलिरहेको बेला, औडा भइरहेको बेला चाहिँ पाटी गाउँमा चाहिँ यस्तो चिसो मौसम छ। हेर्नु न, ज्याकेट लगाइन्छ भेस्टभन्दा बाहिरपट्टि पनि। यस्तो ठाउँमा यो पार्क बन्दैछ। मान्छेहरूलाई सबै खालका विकास र समृद्धिले मात्रै पूर्ण हुँदैन, मान्छेको मनलाई पनि शान्ति मिल्नुपर्छ। आकाश छुने गगनचुम्बी भवनहरू अनि 8 लेन 10 लेनका हाइवेहरू भएर पनि आज इरानहरू इजरायलहरू जलिरहेका छन्, ध्वंस भइरहेका छन्, निर्माण गर्दै ध्वंसको चरणमा लागिरहेका छन्। यसले के देखाउँछ भने भौतिक विकास मात्रै संसारमा सुख शान्तिको बिन्दु चाहिँ होइन रहेछ र मान्छेको मनमा शान्ति आउन चाहिँ सबैको हित चिताउनु पर्ने हुन्छ र कसैले कसैको केही नबिगार्ने कसम खाएको हुनुपर्छ। त्यो सबै मान्छेले गर्नुपर्छ, एक मान्छेले मात्रै गरेर त्यो कुरा टिक्दैन भन्न चाहेँ। र हाम्रो देश नेपाल विकास समृद्धिको पक्षमा त्यति अग्लो गगनचुम्बी महलहरू, दशौँ लेनका हाइवे सडकहरू त छैनन् होला, तर मौसम पनि त्यस्तै शीतल छ र हाम्रो ठाउँमा अब यस्ता सामान्यतया मान्छेको मन भुलाउने शान्ति पार्कहरू निर्माण हुनेछन्, भइरहनेछन् र यस कुराले चाहिँ हामीलाई शान्तिसँग बास गर्न पक्कै पनि मद्दत पुग्नेछ र अशान्ति हामीबाट भागेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो चाहिँ सन्देश पाटी गाउँले दिनेछ भन्ने विश्वास हामीले लिइरहेका छौँ। त्यसैको उदाहरणको लागि यो शान्ति पार्क बनिरहेको छ र यसैमा हामी खुसी छौँ, यही विकासले खुसी छौँ। किनभने मैले अघि पनि भने, युक्रेन, रुस त्यस्ता शक्तिशाली देशहरू भनियो, निर्माणको हिसाबले हो भने विश्वलाई आश्चर्यचकित हुने गरेका निर्माण थिए, तर उनीहरू आफै एक आपसमा उनीहरूको मनमा शान्ति नभएर ईर्ष्याले जलेर र कतिले पनि उनीहरूलाई नपुगेर आज आफै भिडेर ती गगनचुम्बी भवनहरूलाई माटोमा मिलाइरहेका छन्, दशौँ लेनका सडकहरू माटोमा मिलाइरहेका छन्। निर्माण गर्दा पनि सुतेर निर्माण त भएको छैन, पक्कै पनि दुःख गरेरै बनाएको हो। अब ध्वंस पनि दुःखै गरेर भएको छ र फेरि ध्वंस पछाडि तिनीहरूले निर्माण फेरि गर्छन्, गर्नुपर्छ, त्यतिखेर पनि तिनीहरूको दुःखै छ। वास्तवमा सुखी त हामी नेपाली नै हो, जति छ त्यतिमा रमाएका छौँ, जस्तो छ त्यस्तै छ। सबभन्दा ठुलो कुरो आत्मशान्ति हो, शान्ति लिनुहोस्। धन्यवाद। यो ठुलो ढुङ्गो ठेलेर नलडाउनु ल, तिम्रो बल गरेर लडायो भने त यो त तल गाउँ ध्वस्त हुन्छ नि त, है कुरो बुझ्यौ? यो ढुङ्गो यहीँ राख्नुपर्छ, यसलाई पछि चटक्क सजाएर टुरिस्ट आएर बस्ने बनाउनुपर्छ ल। ल ढुङ्गोहरू नलडाउनु है, तिम्रो त एकै फ्ल्याटमा यो ढुङ्गो लडाउँछौ जस्तो लाग्यो होइन? म पनि निर्माणाधीन पाटीगाउँ पार्कमा भिडियो खिच्ने क्रममा छु भन्ने कुरा प्रमाण रहोस् भनेर होइन म पनि देखिरहेको नि त होइन साथीहरू। समग्र हाम्रो केराबारी एक पाटी गाउँको सुन्दर पर्यटकीय क्षेत्र असार 16 गतेको दिनमा यस्तो मौसम छ, शीतल छ, तराईतिर बेसीतिर गर्मीले जलिरहेको बेला, औडा भइरहेको बेला चाहिँ पाटी गाउँमा चाहिँ यस्तो चिसो मौसम छ। हेर्नु न, ज्याकेट लगाइन्छ भेस्टभन्दा बाहिरपट्टि पनि। यस्तो ठाउँमा यो पार्क बन्दैछ। र म पनि निर्माणाधीन पाटीगाउँ पार्कमा भिडियो खिच्ने क्रममा छु भन्ने कुरा प्रमाण रहोस् भनेर होइन म पनि देखिरहेको नि त होइन साथीहरू। समग्र हाम्रो केराबारी एक पाटी गाउँको सुन्दर पर्यटकीय क्षेत्र असार 16 गतेको दिनमा यस्तो मौसम छ, शीतल छ, तराईतिर बेसीतिर गर्मीले जलिरहेको बेला, औडा भइरहेको बेला चाहिँ पाटी गाउँमा चाहिँ यस्तो चिसो मौसम छ। हेर्नु न, ज्याकेट लगाइन्छ भेस्टभन्दा बाहिरपट्टि पनि। यस्तो ठाउँमा यो पार्क बन्दैछ।
मान्छेहरूलाई सबै खालका विकास र समृद्धिले मात्रै पूर्ण हुँदैन, मान्छेको मनलाई पनि शान्ति मिल्नुपर्छ। आकाश छुने गगनचुम्बी भवनहरू अनि 8 लेन 10 लेनका हाइवेहरू भएर पनि आज इरानहरू, इजरायलहरू जलिरहेका छन्, ध्वंस भइरहेका छन्, निर्माण गर्दै ध्वंसको चरणमा लागिरहेका छन्। यसले के देखाउँछ भने भौतिक विकास मात्रै संसारमा सुख शान्तिको बिन्दु चाहिँ होइन रहेछ र मान्छेको मनमा शान्ति आउन चाहिँ सबैको हित चिताउनु पर्ने हुन्छ र कसैले कसैको केही नबिगार्ने कसम खाएको हुनुपर्छ। त्यो सबै मान्छेले गर्नुपर्छ, एक मान्छेले मात्रै गरेर त्यो कुरा टिक्दैन। आज हाम्रो वार्ड कार्यालयमा टु फेज लाइन टक्क ल्याएर बाल्ने काम हुँदैछ। ल, हाम्रो वार्ड कार्यालयमा हामी छौँ अहिलेलाई। हेर, अब हाम्रो बिजुलीमा कसरी साथीहरू चढ्नुहुन्छ म तपाईँहरूलाई देखाउनेछु।
अब यो चढाउनुको लागि त बहुत नसा फुलाउनु पर्ने हो नि त।
ल फुलाउँ न, आखिरी म पनि छु, भिडियो खिच्न छोडेर लागिहाल्छु। ल
हाम्रो पनि अब चाउरी चिलीमा आओस् होइन सर?
चाउरी चिलिममा तपाईँहरूको अग्रपङ्क्तिमा आउने भयो। ल ओहो, ल थोरै लामो भर्याङ छैन हो। आम्मा
लामो भएर
ल
ए ल स्वाद परेछ,
अनि देख्नुभयो त, अन्त मैले अघि नै अनुमान गरेँ क्या, बिजुलीको पोलभन्दा नि अग्लो छ यो भर्याङ।
पोलभन्दा लामो भएछ। म त क्लिन लागेको थिएँ नि हौ, त्यो छोटो भनेर।
यो हो नि त हो नि तरिका।
परको पोल यही साइजको सबै।
नमस्कार सेवारो, ल आइपुग्नु भयो।
अनि तान्नु फेदको निकालेर होइन, तल फेदको मात्रै तान्नु,
ल
फेदको मात्रै तार्यो भने त उता भित्र स्वाद छिर्छ नि बुढो।
थोरै उता तान्नु नि।
अलि यता नतानी तानी कहाँ अनि
अब
अझै अझै
काट्नु पर्ने रहेछ।
भयो नकाटौँ पुरा।
अलिकति तान्नु।
साँच्चै अग्लो पोल हो, बाँस सिङ्गल बाँसको पनि यति लामो पोल।
केमा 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 रिस उठ्यो?
त्यत्तिकै
ल
दाइ मिस्टेक भयो नि त, पहिले उयो पोलमा त उयो रड चाहिँ हालौँ न।
हँ? केमा रिस उठेछ?
साह्रै रिस, साह्रै रिस।
हँ? के भेटेनस् र माल?
हस्यान दाइ,
के कुरा थिएन?
यति धेरै अग्लो पोल छ।
हस्यान दाइ, त्यहाँ पहिला लगाउनु पर्छ नि, त्यो यता सारिहाल्ने भयो। र दुईजना अलिक फुटी फुटी गरेर ल्याउनु त, लिला बुढोको गोठमा छ कि दुईवटा, ए फलामको दुईतिर बोकेर ल्याउनु त भन्छ। ल अलिक जल्दो बल्दो उहाँ नै देखेँ होइन।
जल्दो बल्दोले नै
एकजना को जानु? म त हर्कसा जानुहुन्छ।
यो स्टिक चाहिँ के हान्नु कि नहान्नु?
कालो तारबाट बत्ती ल्याएर बालिँदै थियो, त्यो भएर यहाँसम्म चाहिँ यसपालि यो आर्थिक वर्षबाट चाहिँ सेतो तारमा बत्ती ल्याएर
लिला बुढो केमा ब्रोइलर फार्ममा छ। त्यो भरे मैले बनाएको लिला बुढोले मैले बनाएको भनेर भन्नु न यताको न उताको।
बाल्ने काम हुने जानकारी म गराउँछु।
मर्मत गर्नु
ओ my God, त्यसरी पो हो। ल त्यसरी अब।
भन्यो नि त सर, मेरो त नि पान किन्ला खाने।
होइन, मेरो फोटो खिच्नु भएको।